प्रभु येशू ख्रीष्टको नाउँमा म जय मसीह भन्न चाहन्छु। अनि म तपाईँहरू सबैजनालाई ढिलो नगरिकन आजको वचनमा म लैजान चाहन्छु। हामीले प्रकाशको पुस्तक अध्ययन गरिरहेका छौँ अनि आज हामी प्रकाशको 3 अध्यायमा आइपुगेका छौँ। हामीले प्रकाशको 2 अध्यायमा चारवटा मण्डलीहरूको अध्ययन गऱ्यौँ। आज हामी प्रकाशको 3 अध्यायमा आइपुगेका छौँ अनि आज हामी चाहिँ सार्डिसको मण्डलीलाई अध्ययन गर्न गइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अगाडि, अनि तपाईँहरू सबैजनाले बाइबल अगाडि निकाल्नु भएको छ होला भन्ने मलाई लागेको छ। छैन भने तपाईँहरू सबैजनाले आफ्नो ठाउँमा अगाडि बाइबल खोलेर बस्न सक्नुहुन्छ। अनि म यो अनुरोध पनि गर्दछु, किनभने बाइबल हामी आफैले पढेनौँ भनेदेखि बोल्नेले के भन्यो भने के भन्दैछ त्यो पनि थाहा हुँदैन। त्यसै कारणले गर्दा तपाईँहरू सबैजनालाई म परमेश्वरको वचन खोलेर अगाडि बस्न आउनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। आजको वचन हामीले हेऱ्यौँ भनेदेखि वचनको शीर्षक सार्डिसको मण्डली भनेर हामी शीर्षक पाउँदछौँ। प्रकाश 3 अध्यायको हामी 1 देखि हामीले गएर 6 पदलाई हामीले हेऱ्यौँ भनेदेखि आज हामी प्रकाश 3 अध्यायको 1 देखि 6 पद सार्डिसको मण्डलीलाई प्रभु येशू ख्रीष्टले लेख्नुभएको पत्र बारेमा आज हामी हेर्न गइरहेका छौँ। यहाँ धेरै कुराहरू छ प्रभुले हामीलाई बताउनु भएको कुराहरू, त्यो कुराहरूलाई आज हामी हेर्न लागिरहेका छौँ। अनि ती सबै कुराहरूलाई हामीले मनन गर्नुपर्ने हुन्छ अनि त्यो वचनअनुसार हामीले हाम्रो जीवनलाई पनि जिउनु पर्ने हुन्छ अनि त्यो बाटोमा हामी हिँडिरहेका छौँ। प्रकाशको पुस्तकले हामीलाई परमेश्वरले संसारलाई गर्नुहुने न्यायको बारेमा बताउँछ। मैले तपाईँहरूलाई बार बार भनिराखेको छु, होइन? अनि तर संसारलाई न्याय गर्नभन्दा अगाडि पहिले उहाँले मण्डलीहरूलाई उत्साह र चेतावनी दिनुहुन्छ। अनि प्रकाश 2 र 3 अध्यायमा हामीले हेर्दछौँ भने एसिया माइनरमा रहेको आधुनिक अहिले टर्की देश पर्छ, त्यो टर्कीमा रहेको 7वटा मण्डलीलाई प्रभु येशू ख्रीष्टले पत्र लेख्नुभएको छ, जुन पत्र प्रेरित यूहन्नाको समयमा चाहिँ त्यो समयमा अवस्थित थियो। यी प्रत्येक पत्रमा प्रत्येक चर्चको लागि, प्रत्येक मण्डलीको लागि विशेष उत्साह र चेतावनीको सन्देश प्रभुले दिनुभएको छ। अनि त्यो उत्साह अनि त्यो चेतावनीको सन्देश चाहिँ त्यो समयको त्यो मण्डलीलाई मात्र होइन, तर आज हामी सबैको निम्ति हो। त्यो समयको 7वटा स्थानीय मण्डलीहरू छन्, ती मण्डलीहरूको लागि अनि सबै समयको मण्डलीहरूको लागि अनि प्रत्येक हामी विश्वासीहरूको लागि पनि यो आज प्रभुको यो सन्देश हो। अनि हामीले यसलाई लिनुपर्छ। अनि इतिहासमा आज भएको हरेक मण्डलीहरूको लागि पनि, यो इतिहासको सबै मण्डलीहरूको लागि पनि यो वचन हो, यो सन्देश हो। अनि यसै कारणले गर्दाखेरि यो मण्डलीलाई प्रभु येशू ख्रीष्टले बताउँदै उत्साह पनि दिँदै हुनुहुन्छ अनि चेतावनी पनि दिँदै हुनुहुन्छ। सातैवटा मण्डलीलाई प्रभुले चेतावनी पनि दिनुभएको छ, उत्साह पनि दिनुभएको छ। अनि हामीले हेर्दछौँ भनेदेखि कसरी हामीले हाम्रो जीवनलाई उहाँको मनपर्दो जीवनमा हामीले जिउन सक्छौँ भन्ने कुरा पनि उहाँले हामीलाई उहाँको वचनमा दिनुभएको छ। यति मात्र होइन, आजको विश्वासीहरूको लागि प्रत्येक पत्रमा चाहिँ अति नै महत्त्वपूर्ण शिक्षाहरू प्रभुले दिनुभएका छौँ। आज जुन पत्र प्रकाश 3 अध्यायको हामी 1 देखि 6 पद हेर्न गइरहेका छौँ, प्रभु येशू ख्रीष्टले लेख्नुभएको यो पाँचौँ पत्र हो, जुन सार्डिसको मण्डलीलाई उहाँले लेख्नुभएको छ। हामीले हेर्दछौँ भने सार्डिस जुन सहर छ, त्यो सहर चाहिँ त्यो पुरातन त्यो पुरानो समयमा, प्राचीन समयमा लिडियाको राजधानी थियो। अनि त्यो चाहिँ अति नै महत्त्वपूर्ण सहर थियो। हामीले वास्तवमा हेर्दछौँ भने धेरै पुरानो सहर थियो त्यो एउटा, अनि उत्कृष्ट अनि संरक्षित सहरहरू मध्येमा एउटा सहर पर्दथ्यो। जुन सार्डिस सहरको बारेमा यहाँ हामी हेर्दछौँ भनेदेखि सार्डिस चाहिँ समुद्र तहदेखि 1500 फुट माथि उच्चामा चाहिँ अवस्थित थियो भनेर भन्दछ। अनि त्यो समय चाहिँ हामीले हेर्दछौँ भने त्यो यति शक्तिशाली थियो, त्यो सार्डिस सहरलाई कुनै पनि शत्रुहरूले बाहिरबाट आक्रमण गरेर त्यो सहरलाई कब्जा गर्न सक्ने थिएन। उनीहरू यति संरक्षित सहर थिए। हामीले आज सार्डिसको मण्डललाई हेर्दै गर्दाखेरि, सार्डिसको मण्डललाई प्रभु येशू ख्रीष्टले लेख्नुभएको पत्रलाई हेर्दै गर्दाखेरि हामीले थोरै सार्डिस सहरको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ, किनकि यो सार्डिस सहर कस्तो थियो भन्ने कुरा मैले अरू पत्रमा, अरू वचनहरूमा मैले सबैको राख्न सकेको छुइनँ समयको कारणले गर्दाखेरि, तर आज म तपाईँहरूको बिचमा छोटकरीमा राख्दैछु। सार्डिस सहरको चारैतिर चाहिँ पर्खालहरूले ढाकेको थियो। अनि त्यो सहरमा बस्ने मानिसहरू चाहिँ सुरक्षित तरिकाले उनीहरूले आफ्नो जीवन जिरहेका थिए। उनीहरू हामीले अर्को तरिकाले हेर्दछौँ भनेदेखि सार्डिस चाहिँ एउटा व्यापारिक एउटा केन्द्र थियो, जुन एउटा चारैतिरबाट व्यापार हुने एउटा सेन्टर थियो। यो सहरमा धेरै व्यापारहरू हुन्थ्यो, जुन व्यापारको कारणले गर्दा यो सहर चाहिँ धेरै समृद्धि भएको छ, समृद्ध भएको छ, विकास भएको छ अनि धनी छ। यो सहरमा कुनै पनि कुराको अभाव छैन। तर आज प्रभुले यो नै धनी अनि समृद्ध अनि शान्तिमा बसिराखेको त्यो जिउँदो मानिसहरूको मण्डलीलाई, मानिसहरूको भिडलाई प्रभुले आज यहाँ पत्र लेख्दै हुनुहुन्छ। तर पत्र लेख्दै गर्दा उहाँले के भन्नुभएको छ, हामीले आजको पत्र पढ्दै गर्दा नै हामी थाहा पाउँछौँ कि उनीहरू जिउँदो भए तापनि उनीहरू मरेको मण्डली छ। आज तपाईँ हामीले यो पत्र पढ्दै गर्दाखेरि, आज यो पत्रबाट तपाईँ हामीले वचन हेर्दै गर्दाखेरि धेरै कुराहरू तपाईँ हामीले सिक्न लागिरहेका छौँ, हामी सिक्नेछौँ। यहाँ सार्डिसको मण्डली परमेश्वरको दृष्टिमा मरेको मण्डली भनेर मैले यहाँ शीर्षक यहाँ मैले राखेको छु यहाँ अगाडि, किनभने परमेश्वरले यो मण्डली चाहिँ जीवित भए तापनि मरेको उहाँले देख्नुभएको छ। मानिसको दृष्टिमा जीवित थियो तर यो मण्डली मरेको छ। हामी आउनुहोस्, हामी सबैजनाले ठुलो स्वरले हामी यो वचनलाई पाठ गर्नेछौँ अनि यो वचनमा भएको कुराहरूलाई हामी आज छोटकरीमा हामी हेर्न लागिरहेका छौँ। यहाँ यसरी लेखिएको छ प्रकाश 3 अध्यायको 1 पदमा, सार्डिसको मण्डली। अनि सार्डिसका मण्डलीका दूतलाई यो लेख, यी कुरा परमेश्वरका 7 आत्मा र 7 तारा हुनेले भन्दछ, तिम्रो काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमी मरेका छौ। जागा रहो र मर्नै लागेका रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रा काम मेरो परमेश्वरको दृष्टिमा सिद्ध भेटाएको छैन। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर। यदि तिमी जागा रहेनौ भने त म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ। तर सार्डिसमा कति व्यक्ति छन् जसले आफ्नो लुगा बिटुलो पारेका छैनन्, तिनीहरू मसँग सेता वस्त्र लाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन्। जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन। म त्यसको नाउँ मेरो पिताको सामुन्ने र उहाँका दूतहरूको सामुन्ने स्वीकार गर्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस् यो वचन अनि पढाइबाट। अनि हामीले यो वचन पढेका छौँ अनि यो वचनलाई हामीले हेर्दछौँ भनेदेखि यहाँ प्रभु येशू ख्रीष्टले पहिला आज्ञा दिनुहुन्छ, त्यसपछि उहाँले परिचय दिनुहुन्छ। यहाँ के भनेर उहाँले आज्ञा गर्नुभयो त भन्दाखेरि सार्डिसको मण्डलीलाई प्रभु येशू ख्रीष्टबाट आज्ञा छ कि उहाँले के भन्दै हुनुहुन्छ, सार्डिसको मण्डलीको दूतलाई यो लेख भनेर प्रेरित यूहन्नालाई प्रभुले आज्ञा गर्दै हुनुहुन्छ। अनि यहाँ के भनेर उहाँले आफ्नो परिचय दिनुभयो त भन्दाखेरि यी कुरा परमेश्वरका 7 आत्मा र 7 तारा हुनेले भन्दछ। प्रभुले के भन्नुभयो पहिला, यी कुरा चाहिँ परमेश्वरका 7 आत्मा र 7 तारा हुनेले भन्दछ। यो कुरालाई हामीले हेर्दछौँ भनेदेखि प्रकाश 1 अध्यायको 20 पदमा उहाँले भन्नुभएको छ कि मेरो दाहिने हातमा तिमीले देखेका यी 7 तारा र सुनका यी 7 समाधानको रहस्य यो हो भनेर उहाँले 7 तारा र 7 समाधानको उहाँले अर्थ खोलिदिनु भएको छ। अनि उहाँले भन्दै हुनुहुन्छ कि परमेश्वरका 7 आत्मा र 7 तारा हुनेले भन्दछ भनेर उहाँले के भन्दै हुनुहुन्छ, उहाँ परिचय दिँदै हुनुहुन्छ। उहाँको यो एउटा महिमित रूपको परिचय हो। हामीले हेर्दछौँ भने यो 7वटा आत्मा जसको अर्थ चाहिँ परमेश्वरको पूर्ण अथवा सिद्ध आत्मा हो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अनि यहाँ चाहिँ उहाँले के भन्नुभयो त भन्दाखेरि सार्डिसको मण्डलीलाई हामीले हेर्दछौँ भने यूहन्ना आफैले आफ्नो सन्देश दिइरहेको छैन, आफैले बोलिरहेको छैन, तर सार्डिसको मण्डलीलाई प्रभु येशू ख्रीष्टले जुन कुरा लेख्नको निम्ति प्रेरित यूहन्नालाई आज्ञा गर्दै हुनुहुन्छ, त्यही आज्ञा प्रेरित यूहन्नाले लेखिरहेका छन्। यो सन्देश चाहिँ प्रभु येशू ख्रीष्टबाट हो। अनि उहाँले के भन्नुभयो त भन्दाखेरि यहाँ अन्त्यमा उहाँले एकको अन्तिम पदमा गएर उहाँले के भन्नुभयो त भन्दाखेरि तिम्रो काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमीहरू मरेका छौ। उहाँले के भन्नुभयो, तिम्रो काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने त नाउँ मात्र छ, तर तिमी मरेका छौ भनेर। हामीले हेर्दछौँ भनेदेखि हरेक मण्डलीलाई हामीले चारवटा मण्डली हामीले हेरिसक्यौँ। हामीले एफिसी अनि स्मुर्ना अनि पर्गाममको मण्डली र थियाटिराको मण्डलीलाई प्रभु येशू ख्रीष्टले लेख्नुभएको पत्र हामीले हेरिसकेका छौँ। त्यो पत्रमा हामीले हेर्दछौँ भने सबैभन्दा पहिले प्रभु येशू ख्रीष्टले आफ्नो आज्ञा गर्नुभएको छ, परिचय दिनुभएको छ, त्यस पछाडि मण्डलीको प्रशंसा गर्नुभएको छ। तर सार्डिसको मण्डलीलाई प्रभु येशू ख्रीष्टले प्रशंसा गर्नुभएको छैन, तर उहाँले सबैभन्दा पहिला नै उहाँले के गर्नुभयो त परिचय दिइसक्नु बित्तिकै उहाँले चाहिँ के गर्नुहुन्छ, यहाँ कडा कुरा उहाँले बताउँदै हुनुहुन्छ। उहाँले उनीहरूको गल्तीलाई सबैभन्दा पहिला नै उहाँले देखाइदिँदै हुनुहुन्छ। उहाँले के भन्नु, तिम्रो काम मलाई थाहा छ, तिमी जीवित छौ भन्ने नाउँ त छ, तर तिमी मरेका छौ। सार्डिसको मण्डली चाहिँ प्रभु येशू ख्रीष्टको दृष्टिमा चाहिँ मरेको मण्डली छ। हुनसक्छ यो मण्डलीमा सङ्गति भइरहेको थियो, सबै कुरा भइरहेको थियो, आराधना भइरहेको थियो, तर पनि प्रभुले यो मण्डलीलाई मरेको देख्नु भएको छ। मैले अघि तपाईँहरूको बिचमा थोरै अगाडि सार्डिसको मण्डलीको बारेमा बताएँ, किनभने यो मण्डली चाहिँ हामीले हेर्दछौँ भने एउटा सम्पन्न मण्डली छ, यसमा कुनै पनि कुराको अभाव छैन, उनीहरू सुरक्षित छ, हामीलाई केही पनि कुरा चाहिँदैन, हामी परमेश्वरमा प्रसन्न छौँ भन्ने कुरा एउटा मनमा हृदयमा लिएर चाहिँ उनीहरू चाहिँ एउटा दुःखमा होइन, तर उनीहरू चाहिँ प्रशस्ततामा जीवन जिरहेका छन् अनि प्रशस्ततामा उनीहरूले के गरिरहेका छन्, परमेश्वरको काम गरिरहेका छन्। अब प्रशस्ततामा परमेश्वरको काम गर्नु गल्ती होइन, तर उनीहरूले त्यो प्रशस्तताको जीवन जिउँदै गर्दाखेरि उनीहरूले जुन विश्वास परमेश्वरमा गरेको थियो, जुन सुसमाचार उनीहरूले सुनेका थिए, त्यो सुसमाचार अनुसार, त्यो परमेश्वरको वचन अनुसार उनीहरूले जीवन जिएका छैनन् भन्ने कुरा तपाईँ हामीले थाहा पाउन सक्छौँ। किनभने प्रभुले यहाँ भन्दै हुनुहुन्छ कि तिमी जीवित भन्ने नाउँ मात्रै छ, तर तिमीहरू मरेका छौ भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यो मण्डली जीवित थियो, शरीरमा जीवित थियो, तर उनीहरू मरेका छन्। प्रभुले सार्डिसको चर्चको अथवा मण्डलीको निर्जीव अवस्थाको बारेमा उहाँले बताउँदै हुनुहुन्छ, उहाँले निन्दा गर्दै हुनुहुन्छ, होइन? यस मण्डलीको हुनसक्छ राम्रो प्रतिष्ठा थियो, प्रतिष्ठा राम्रो भए तापनि उनीहरू के थिए, मरेका थिए, निर्जीव थिए। अर्को शब्दमा तपाईँ हामीले हेर्दछौँ भनेदेखि यो मण्डली चाहिँ एउटा धार्मिक विधिको रूपमा चाहिँ उनीहरू अगाडि बढिरहेको थियो, धर्मको गतिमा उनीहरू चाहिँ गुज्रिरहेका थिए। मानिसहरूले चाहिँ त्यहाँ एउटा प्रभु येशू ख्रीष्टलाई चाहिँ प्रभु येशू ख्रीष्टबाट उनीहरूले जे कुरा सुनेको थियो, प्रभु अथवा प्रभुको सुसमाचार उनले जुन सुसमाचार सुनेको थियो त्यो सुसमाचार चाहिँ उनीहरूले चाहिँ के गरेको थियो, एउटा धर्मको रूपमा मात्र लिइरहेको थियो। जुन अरू धर्म ख्रीष्ट येशूमा विश्वास गर्नु चाहिँ कुनै पनि धर्म परिवर्तन गर्नु होइन, तर हामीले जीवन परिवर्तन गर्नु हो।
किनभने ख्रीष्टले लिँदो
तपाईँ हामीले जीवन परिवर्तन गर्नुपर्छ, तर त्यो जीवन चाहिँ उनीहरूको परिवर्तन भएको थिएन। यहाँ प्रभुले त्यो देख्दै हुनुहुन्छ। उनीहरूले धर्म मात्र परिवर्तन गरेका थिए, नाउँको मात्र क्रिस्चियन छन्, सबै कुरा सम्पन्न छ, उनीहरू सुरक्षित छ, तर प्रभु येशू ख्रीष्टले देखाउनु भएको बाटोमा उनीहरू हिँडेका छैनन्, उनीहरू निर्जीव अवस्थामा छन्, उनीहरूको आत्मा चाहिँ निर्जीव छ भनेर प्रभुले यहाँ आज तपाईँ हामीलाई बताउँदै हुनुहुन्छ, यो मण्डललाई बताउँदै हुनुहुन्छ। उनीहरू चाहिँ एउटा शारीरिक रूपमा मात्र जीवित छ, तर आत्मामा मरेका छ, मरिरहेका छन्। आज तपाईँ हामीले यहाँबाट बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यही हो कि तपाईँ हामी जति नै धनी भए तापनि, तपाईँ हामीमा जति नै धेरै मान प्रतिष्ठा इज्जत भए तापनि, यदि तपाईँ हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरिसके पछाडि उहाँको वचन अनुसार तपाईँ हामीले जीवन जिउँदैनौँ, जुन सुसमाचार तपाईँ हामीले प्रभुबाट सुनेका छौँ, प्रभुको वचनमा हामीले पाएका छौँ, प्रभुको वचनबाट हामीले पाएका छौँ, यदि तपाईँ हामी त्यो वचन अनुसार हामी जिउँदैनौँ, यदि तपाईँ हामीले धर्मको रूपमा मात्र प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले लिन्छौँ भनेदेखि तपाईँ हामी पनि प्रभु येशू ख्रीष्टको दृष्टिमा जसरी सार्डिसको मण्डलीका मानिसहरू मरेका छन्, त्यसरी नै विश्वासीहरू मरेका छन्, त्यसरी नै तपाईँ हामी पनि जीवित भएर हामी मरेका जस्तै हुन्छौँ। जसरी सार्डिसको मण्डली जीवित त छ मानिसहरू, तर उनीहरूको आत्मा मरेका छन्। त्यो कसैले पनि देख्न सक्दैन। हामीलाई लाग्न सक्छ हाम्रो वरिपरि भएका मण्डलीहरूलाई हामीले देखेर, धनी मण्डलीहरूलाई देखेर तपाईँ हामीलाई लाग्न सक्छ कि त्यो त कति धनी छ, कति सम्पन्न छ, सबै कुराहरू सम्पन्न छ, त्यसलाई कुनै पनि कुराको अभाव छैन भने तपाईँ हामीलाई लाग्न सक्छ। तर हुनसक्छ त्यो त्यस्तै पनि हुनसक्छ, तर परमेश्वरले मात्र त्यसको बारेमा उहाँले मात्र जान्नुहुन्छ। हामी कसैले पनि त्यो कुरा जान्दैनौँ। हामीले अर्कोलाई हेरेर होइन, तर हामीले चाहिँ प्रभुलाई हेरेर जीवन जिउनुपर्छ भन्ने कुरा यहाँ प्रभुले तपाईँ हामीलाई महत्त्वपूर्ण सन्देश उहाँले हामीलाई दिँदै हुनुहुन्छ। हामी धर्मको रूपमा मात्र होइन, हामीले चाहिँ जीवन परिवर्तन गरेर जीवन जिउनुपर्छ। अर्को कुरा, प्रभुले जब सार्डिसको मण्डलीको पहिला निन्दा गर्नुभयो, उनीहरूको कमजोरीलाई पहिले उहाँले देखाउनु भयो, त्यसपछि उहाँले आज्ञा दिनुहुन्छ। के आज्ञा गर्नुभयो त उहाँले भन्दाखेरि मण्डलीलाई जागा रहनको निम्ति, बिउजनको निम्ति उहाँले आज्ञा दिनुभएछ कि सार्डिसको मण्डलीका विश्वासीहरू मरेका छन्, तिमीहरू जागा रह भनेर उहाँले के गर्दै हुनुहुन्छ, दुई पदमा उहाँले के गर्दै हुनुहुन्छ, आज्ञा गर्दै हुनुहुन्छ, सल्लाह उहाँले दिँदै, जागा रह र मर्ने लागेका रहल कुराहरूलाई दरिला पार, किनकि मैले तिम्रा काम मेरो परमेश्वरको दृष्टिमा सिद्ध भेटाएको छैन भनेर प्रभु येशू ख्रीष्टले पापबाट पश्चाताप गर्नको निम्ति सार्डिसको मण्डलीलाई उहाँले आज्ञा गर्नुहुन्छ, सल्लाह दिनुहुन्छ कि तिमीहरू जागा रहेनौ, अथवा तिमीहरू यस्तै रह्यो भने तिमीहरू मर्नेछौ। निश्चय नै तिमीहरू मरेका छौ, तर तिमीहरूको बाँकी जुन कुरा छ, रहल बाँकी रहेको कुराहरू, त्यो कुराहरूलाई चाहिँ तिमीहरूले दरिलो बनाऊ र तिमीहरू चाहिँ पश्चाताप गरेर। उहाँले के भन्दै हुनुहुन्छ यहाँ सार्डिसको मण्डललाई भन्दै हुनुहुन्छ, तिमीहरू जागा रहनुपर्छ, तिमीहरू बिउजनुपर्छ भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि तिमीहरूले मर्नै लागेको तिमीहरूको रहल जति पनि कुराहरू छ, तिमीहरू त मरिसकेको छौ, तर बाँचेको जति पनि कुरा छ त्यो कुरालाई चाहिँ तिमीहरू दह्रो पार, त्यो कुरामा चाहिँ तिमीहरू दह्रो हो भनेर प्रभुले के गर्दै हुनुहुन्छ, यहाँ मण्डलीलाई आज्ञा दिँदै हुनुहुन्छ कि सार्डिसको मण्डली चाहिँ परमेश्वरको दृष्टिमा सिद्ध छैन। यहाँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, किनकि मैले तिम्रो काम मेरो परमेश्वरको दृष्टिमा सिद्ध भेटाएको छुइनँ। सबै कुरा छ, तर पनि प्रभु येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ कि मैले तिमीहरूको काम चाहिँ परमेश्वरको दृष्टिमा सिद्ध भेटाएको छुइनँ। उनीहरूले सबै काम चाहिँ एउटा धर्म विधिबाट भएर गरिरहेको छ, सबै काम गरेको छ, तर एउटा धार्मिक विधिको रूपमा, अनि वचन अनुसार उनीहरूले जीवन जिएको छैन, वचन अनुसार उनीहरूले आफ्नो जीवनलाई ढालेका छैनन्। अनि उनीहरू चाहिँ एउटा धर्मको विधिमा, एउटा विधिको रूपमा मात्र उनीहरू हिँडिरहेका छन्। उनीहरूको काम परमेश्वरको इच्छा अनुसार, उनीहरूको परमेश्वरको वचन अनुसार छैन। यसै कारणले गर्दा यहाँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, तिमीहरूको काम चाहिँ मैले मेरो परमेश्वरको दृष्टिमा सिद्ध भेटाएको छुइनँ। यसै कारण तिमीहरूमा जुन कुरा बचेको छ त्यो कुरालाई चाहिँ तिमीहरू दरिलो पार, तिमीहरू जागा रहो भनेर प्रभुले यहाँ आज्ञा गर्दै हुनुहुन्छ। तपाईँ हामीलाई प्रकाशको पुस्तकमा आइपुग्दा पनि प्रभुले यही कुरा बताउँदै हुनुहुन्छ, पश्चाताप गर, किनभने परमेश्वरले चाहिँ तपाईँ हामीलाई एउटा मौका दिनुहुन्छ। त्यो मौकालाई तपाईँ हामीले कहिले पनि चुकाउनु हुँदैन। बिउजनु अथवा जागा रहनु भनेको चाहिँ तिनीहरूको मुक्तिको आवश्यकतामा ध्यान दिनु अथवा सुरु गर्नु। उनीहरू चाहिँ उनीहरूले मुक्ति पनि पाएको छैन। वास्तवमा हामीले हेर्दछौँ भने सार्डिसको मण्डलीमा मानिसहरू त छन्, भिडहरू त छन्, सबै सेवा सङ्गतिहरू गरिरहेका छन्, तर प्रभु येशू ख्रीष्टको दृष्टिमा, परमेश्वरको दृष्टिमा चाहिँ त्यो मण्डलीमा चाहिँ मुक्ति नपाएका मानिसहरूले भरिएका छन्। मुक्ति नै उनीहरूले पाएको छैन। मुक्ति पाएको मानिसहरूले गर्ने पर्ने काम उनीहरूको जीवनबाट भएको छैन। यसै कारणले गर्दा परमेश्वरले त्यहाँ जागा रहनको निम्ति भन्दै हुनुहुन्छ। उनीहरूलाई चाहिँ मुक्तिको खाँचो छ। सार्डिसको मण्डलीमा भएका विश्वासीहरूलाई के छ? मुक्तिको खाँचो छ। परमेश्वरको हृदय अनुसारको, परमेश्वरको इच्छा अनुसारको उनीहरूले जीवन जिउनु पर्नेछ। उनीहरूले आफ्नो हृदयलाई गर्नुपर्नेछ, तर उनीहरूले चाहिँ सबै कुरा विधिको रूपमा मात्र लिइरहेका छन्। अनि यो कुरालाई चाहिँ प्रभु येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ, सार्डिसको मण्डलीलाई आज्ञा दिँदै हुनुहुन्छ। अनि यो कुराबाट तपाईँ हामीलाई प्रभुले धेरै गहिरो अनि गुप्तको कुराहरू तपाईँ हामीलाई पनि बताउँदै हुनुहुन्छ। तपाईँ हामी आत्मामा कहिले पनि मर्नु हुँदैन। हामी यदि आत्मामा मर्छौँ भनेदेखि हाम्रो शारीरिक रूपमा सबै कुरा भए तापनि हामी आत्मामा मर्छौँ भने त्योभन्दा नराम्रो कुरा तपाईँ हामी विश्वासको निम्ति दुर्भाग्यको कुरा कुनै पनि कुरा होइन। अनि 3 पदमा गएर हामीले हेऱ्यौँ भनेदेखि मण्डलीलाई सुनेको वचनलाई सम्झिनु र त्यसपछि त्यस वचनमा स्थिर रहनु र चुकेको कुरामा पश्चाताप गर्नको निम्ति उहाँले सल्लाह दिनुभएको छ। अथवा सल्लाह नमान्दा, प्रभु येशू ख्रीष्टको सल्लाह नमान्दा आउने दण्डको बारेमा पनि उहाँले यहाँ बताउनु भएको छ। यसकारण तिमीले जे पायौ र सुन्यौ सो सम्झ, त्यसलाई कायम राख र पश्चाताप गर भनेर उहाँले भन्दै हुनुहुन्छ। पश्चाताप गर्न हामीले बत्तिस्मा दिने यूहन्नाले प्रचार गर्दा पनि सबैभन्दा पहिला कि स्वर्गको राज्य नजिक आएको छ, पश्चाताप गर। अनि प्रभु येशू ख्रीष्टले पनि त्यही कुरा भन्नुभएको छ कि पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ भनेर उहाँले पहिला सुरुमा नै उहाँको मुखबाट निस्किएको छ, बत्तिस्मा दिने यूहन्नाको मुखबाट पनि अनि प्रभु येशू ख्रीष्टको मुखबाट पनि। अनि त्यही कुरा पनि आज अन्तिम यो प्रकाशको पुस्तकमा आइपुग्दा पनि प्रभु येशू ख्रीष्टले त्यही भन्दै हुनुहुन्छ कि तिमीहरूले जे सुन्यौ त्यसलाई सम्झ, तिमीहरूले जे पाएका छौ, जे सुनेका छौ त्यसलाई सम्झ र पश्चाताप गर भनेर प्रभुले भन्दै हुनुहुन्छ कि उनीहरूले सार्डिसको मण्डलीले राम्रो शिक्षा सुनेको थियो, राम्रो शिक्षा पाएको थियो, तर उनीहरूले त्यो सुनेको शिक्षालाई, पाएको शिक्षालाई चाहिँ उनीहरूले के गरिरहेका थिए? उनीहरूले इन्कार गरिरहेका थिए। त्यो अनुसार उनीहरूले जीवन जिएका थिएनन्। आज तपाईँ हामीले जुन वचन यहाँ हामीले सुन्छौँ, जुन वचन तपाईँ हामीले सिक्छौँ, त्यो वचन अनुसार तपाईँ हामीले जीवन पनि जिउनुपर्छ। तर उनीहरूले जिएका थिएनन्। त्यसै कारणले गर्दाखेरि प्रभुले यहाँ भन्दै हुनुहुन्छ, तिमीले मबाट जे सुनेका छौ, मबाट तिमीले जे सुन्यौ त्यो कुरालाई चाहिँ तिमीले सम्झ र त्यो कुरालाई तिमीले स्थिर राख, त्यो कुरामा तिमी स्थिर बस, त्यो कुरालाई तिमी कायम राख तिमीहरूले र पश्चाताप गर। तिमीले जुन गल्ती गरेका छौ त्यसको निम्ति पश्चाताप गर भनेर उहाँले के भन्दै हुनुहुन्छ? सार्डिसको मण्डलीलाई उहाँले भन्दै हुनुहुन्छ।
अनि अर्को कुरा, यदि तिमीहरूले पश्चाताप गरेनौ भने, यदि तिमीले मबाट जे पायौ, जे सुन्यौ त्यसलाई तिमीहरूले सम्झेनौ भने, त्यो कुरालाई कायम राखेनौ भने, त्यो कुरामा मेरो वचनमा स्थिर रहेनौ भने, यदि तिमीहरूले पश्चाताप गरेनौ भने चाहिँ उहाँले के भन्दै हुनुहुन्छ त? म चोर जस्तै आउनेछु र म कुन बेला आउनेछु सो तिमीले थाहा पाउने छैनौ भनेर उहाँले यहाँ सार्डिसको मण्डललाई भन्दै हुनुहुन्छ। अनि आज तपाईँ हामी पनि जागा रहनुपर्ने अवस्था छ, तपाईँ हामी पनि बिउजनु पर्ने अवस्था छ। तपाईँ हामी परमेश्वरको वचनमा सधैँ ताजा रहनुपर्छ। उहाँको वचनले हामीलाई के भन्छ त्यो अनुसार तपाईँ हामीले जीवन जिउनु पर्ने हुँदछ। यो कुरालाई प्रभु येशू ख्रीष्टले मत्ती 24 अध्यायको 42 देखि 44 पदमा अनि लुका 12 अध्यायको 39 देखि 40 पदमा अनि प्रकाश 16 15 पदमा पनि भन्नुभएको छ। यो कुरा तपाईँ हामीले हेर्न सक्छौँ। मत्ती, यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरामा आउँछ भनी जानेको भए ऊ जागा रहने थियो र आफ्नो घर पर्न दिने थिएन भनेर प्रभुले यहाँ भन्दै हुनुहुन्छ। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। यही कुरा जुन कुरा मत्ती 24 को 42 अनि 44 पदमा भन्नुभयो, त्यही कुरा उहाँले प्रकाशको 3 अध्यायको 1 देखि 6 पदमा सार्डिसको मण्डलीलाई पनि भन्दै हुनुहुन्छ। अन्तिमको मण्डलीलाई उहाँले त्यही कुरा भन्दै हुनुहुन्छ। अनि जुन कुरा प्रभुले आज सार्डिसको मण्डलीलाई भन्दै हुनुहुन्थ्यो त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले मत्तीको पुस्तकमा त्यहाँ धेरै मानिसहरूको बिचमा, आफ्नो चेलाहरूको बिचमा, त्यहाँ भएका इजरायलीहरूको, यहुदीहरूको बिचमा उहाँले भन्नुभएको थियो। अनि आज तपाईँ हामीले यो वचन कति महत्त्वपूर्ण छ, जुन कुरा प्रभुले भन्दै हुनुहुन्छ जागा रहनुको निम्ति अनि पश्चाताप गर्नको निम्ति, यो कुरा तपाईँ हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण कुरा छ। तपाईँ हामी जागा रहनुपर्ने अनि हामीले गरेको, हामी त तपाईँ हामी यो संसारमा छौँ, हामी कहिले पनि सिद्ध छैनौँ, तर हामीले सानो सानो गल्तीहरू गर्दा पनि हामीले प्रभुको सामु पश्चाताप गर्नुपर्ने हुन्छ। प्रभुले यो कुरा तपाईँ हामीलाई आजको वचनबाट उहाँले भन्दै हुनुहुन्छ। एउटा सार्डिसको मण्डली, एउटा मरेको मण्डली र आफ्नो मृत्युमा पश्चाताप नगर्नेलाई येशू ख्रीष्ट आफैले चाहिँ के गर्नुहुनेछ? अनुशासन दिनुहुनेछ। उहाँ आफैले त्यो मण्डलीको चाहिँ न्याय गर्नुहुनेछ। अनि तपाईँ हामीले हेर्दछौँ भने सार्डिसको मण्डली परमेश्वरको दृष्टिमा मरेको छ, प्रभु येशू ख्रीष्टको दृष्टिमा त्यो मण्डली मरेको छ। अनि त्यो मरेको मण्डलीलाई प्रभुले भन्दै हुनुहुन्छ कि आफ्नो मृत्युमा पश्चाताप गर, आफूले गरेको पापमा पश्चाताप गर भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि पश्चाताप गर्यो भनेदेखि हरेकलाई उहाँले के गर्नुहुन्छ? फेरि रिस्टोर गर्नुहुन्छ, उहाँले क्षमा गर्नुहुन्छ। 4 पदमा हामीले हेर्दछौँ भने वचनमा विश्वासयोग्य र इमान्दार हुनेहरूले पाउने इनामको बारेमा उहाँले बताउनु भएको छ। सार्डिसको मण्डलीमा हरेक मण्डली तपाईँ हामीले हेर्दछौँ भने हरेक मण्डलीमा राम्रो व्यक्ति पनि छ, नराम्रो व्यक्ति पनि छ। अनि प्रभुको वचनलाई पालन गर्ने मानिसहरू पनि छ, पालन नगर्ने मान्छेहरू पनि, विश्वासीहरू पनि छ। दुवै किसिमको विश्वासी हरेक मण्डलीमा तपाईँ हामी पाउँदछौँ। त्यसरी नै सार्डिसको मण्डलीमा पनि सबै विश्वासीहरू त्यस्तो छैन, तर केही विश्वासीहरू छन् कि उहाँले भन्दै हुनुहुन्छ कि सार्डिसमा कति व्यक्ति छन्, विश्वासीहरू छन् जसले चाहिँ आफ्नो लुगा चाहिँ बिटुलो पारेका छैनन्। तिनीहरूले चाहिँ मसँग सेतो वस्त्र लगाएर हिँड्नेछन्, किनकि तिनीहरू योग्यका छन् भनेर प्रभुले भन्दै हुनुहुन्छ। सार्डिसको मण्डलीमा कतिजना व्यक्तिहरूले पाप गरेका छैनन्, परमेश्वरको वचनअनुसार उनीहरूले जीवन जिइरहेका छन्। उनीहरू त्यो सम्पन्न जीवनमा जिउँदै गरेको त्यो एउटा मण्डलीको बिचमा पनि उनीहरूले आफ्नो लुगा चाहिँ पापमा डुब्न दिएका छैनन्, पापले उनीहरूको लुगालाई छोएको छैन, उनीहरूले आफ्नो लुगा बिटुलो पारेका छैनन् भन्दा उनीहरूले आफ्नो आत्मालाई अझैसम्म उनीहरूले सुरक्षित राखेका छन्। उनीहरूलाई प्रभुले भन्दै हुनुहुन्छ कि तिनीहरू चाहिँ सेतो वस्त्र लगाएर मसँग हिँड्नेछन्, किनकि ती योग्यका छन् भनेर प्रभुले सार्डिसको मण्डलीमा भएका ती जसले चाहिँ प्रभुको वचनअनुसार जीवन जिइरहेका छन् ती व्यक्तिलाई उहाँले भन्दै हुनुहुन्छ। आज प्रभुले तपाईँ हामीलाई पनि त्यही कुरा उहाँले बताउँदै हुनुहुन्छ कि तपाईँ हामी जो सार्डिसमा भएका जुन थोरै विश्वासीहरू छन् त्यस्तै विश्वासीहरू तपाईँ हामी बन्नुपर्छ। अनि यदि तपाईँ हामी त्यो सार्डिसमा भएको थोरै विश्वासी जस्तो तपाईँ हामी बन्छ भनेदेखि तपाईँ हामीले हाम्रो लुगालाई पापको अधर्मको कुराले हामीले बिटुलो पार्दैनौँ भनेदेखि, हामी अशुद्ध पार्दैनौँ, हाम्रो शरीरलाई हाम्रो आत्मालाई अशुद्ध पार्दैनौँ भनेदेखि परमेश्वरले उहाँको वचनमा अर्थात् प्रभु येशू ख्रीष्ट स्वयंले उहाँ भन्दै हुनुहुन्छ कि तिनीहरूले चाहिँ सेतो वस्त्र लगाएर मसँग हिँड्नेछन्, किनकि तिनीहरू योग्य छन्। प्रभु येशू ख्रीष्टसँग सेतो वस्त्र लगाएर हिँड्ने योग्यको तपाईँ हामी बन्नुपर्छ। सो प्रभु येशू ख्रीष्टसँग सेतो वस्त्र लगाएर हामी हिँड्नु भन्दा त्योभन्दा उत्तम कुरा तपाईँ हाम्रो लागि केही पनि होइन।
अनि प्रभुले यो कुरा आज सार्डिसको मण्डलीमा भएको ती विश्वासीहरूलाई उहाँले भन्दै हुनुहुन्छ। 5 पदमा हामीले गएर हेऱ्यौँ भने जसले जित्छ त्यसलाई सेतो वस्त्र पहिराइनेछ भनेर जुन कुरा यहाँ भनिएको छ, त्योभन्दा अगाडि हामीले सार्डिसको मण्डलीमा भएको जुन विश्वासीहरूमा जुन गुण थियो त्यो गुणलाई हामीले हेर्दछौँ भने यो गुण चाहिँ हामीले एफिसीको पुस्तकमा, कलस्सीको पुस्तकमा, थेसलोनिकीको पुस्तकमा पावलद्वारा पहिला नै बताएको कुरा पनि हामी पवित्र आत्माद्वारा बताएको कुरा हामी यहाँ पाउँदछौँ। यहाँ मैले केही कुरा तपाईँहरूको बिचमा राखेको छु, म त्यसलाई पहिला यहाँ तपाईँहरूको बिचमा पढ्न चाहन्छु। एफिसी 4 अध्यायको 1 पद अनुसारको तपाईँ हामीले जीवन जिउनुपर्छ। यहाँ पावलले के भन्दैछ त भन्दाखेरि, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवनयापन गर भनेर प्रभुले पवित्र आत्माद्वारा पावलले एफिसीको मण्डलीलाई लेखेको जुन पत्र छ त्यो पत्र मार्फत आज तपाईँ हामीलाई पनि त्यही कुरा बताउँदै हुनुहुन्छ कि आज तपाईँ हामी जुन बोलावटमा प्रभुले बोलाउनु भएको छ त्यही बोलावटमा तपाईँ हामीले योग्य भएर जीवन जिउनु पर्ने हुँदछ। अनि त्यही कुरा तपाईँ हामीले कलस्सी 1:10 पदमा हामी यहाँ अर्को कुरा हामी पाउँदछौँ, उहाँलाई र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक भनेर पावलले कलस्सी 1 अध्यायको 10 पदमा भनेको कुरा हामी पाउँदछौँ। आज तपाईँ हामी पनि सम्पूर्ण रूपले परमेश्वरलाई प्रसन्न पार्ने, उहाँको परमेश्वरको वचन अनुसारको प्रभुको योग्यको जीवन बिताउँदै तपाईँ हामीले हाम्रो जीवन यो संसारमा जिउनुपर्छ। प्रत्येक असल काममा फलवन्त हुँदै परमेश्वरको ज्ञानमा तपाईँ हामी बढ्दै जानुपर्छ। यी कुराहरूले परमेश्वरको दृष्टिमा तपाईँ हामीलाई कसरी जीवन जिउनुपर्छ भन्ने कुरामा हामीलाई सहायता गर्दछ। यो शिक्षा अनुसार आज सार्डिसको केही मण्डलीहरूले, केही विश्वासीहरूले जीवन जिएका छन्, तर त्यहाँ भएका धेरै विश्वासीहरूले चाहिँ यो वचन अनुसार जीवन जिएका छैनन्। यो शिक्षा सार्डिसको मण्डलीले पाएको थियो, तर यो वचन अनुसार, यो शिक्षा अनुसार उनीहरूले जीवन जिएका छैनन्। तर तपाईँ हामी चाहिँ यही शिक्षा अनुसार तपाईँ हामीले जीवन जिउनु पर्दछ कि तपाईँ हाम्रो चालचलन चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ योग्यको हुनुपर्छ। अनि तपाईँ हामीले हाम्रो जीवन चाहिँ सम्पूर्ण रूपमा परमेश्वरमा समर्पण गरेको हुनुपर्छ। हामी कहिले पनि संसारलाई र परमेश्वरलाई दुईटैलाई हामीले लिएर हाम्रो जीवनमा हामी हिँड्न सक्दैनौँ। अनि विजय हुनेलाई, जित्नेलाई चाहिँ उहाँले इनामको यहाँ घोषणा गर्नुहुन्छ। जसले जित्छ त्यसलाई चाहिँ सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन, म त्यसको नाउँ मेरो पिताको सामुन्ने र उहाँको दूतहरूको सामुन्ने म स्वीकार गर्नेछु भनेर प्रभुले के गर्दै हुनुहुन्छ, यहाँ भन्दै हुनुहुन्छ। अनि यो चाहिँ प्रभु येशू ख्रीष्टको अन्तिम प्रतिज्ञा हो। जित्ने व्यक्ति त्यो जो चाहिँ नयाँ गरी जन्मेको छ, होइन? पहिलो यूहन्ना 5:4 पदमा यहाँ यसरी लेखिएको छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। यहाँ पहिलो यूहन्ना 5 अध्यायको 4 पदमा भनिएको छ कि परमेश्वरबाट जन्मेको हरेकले चाहिँ संसारमाथि विजय प्राप्त गर्छ। आज तपाईँ हामीले संसारमाथि विजय प्राप्त गर्न सक्नुपर्छ। आज तपाईँ हामीले संसारलाई जितेका छैनौँ, संसारमाथि विजय प्राप्त गरेका छैनौँ भनेदेखि तपाईँ हामी पनि जीवित भएर पनि मरेको जस्तै हाम्रो हुँदछ। जसरी सार्डिसको मण्डली मरेका छ त्यसरी नै हाम्रो आत्मा पनि मरेको हुँदछ। यहाँ जित्नेलाई प्रभुले इनाम दिनुहुन्छ। अनि जित्नु भनेको चाहिँ संसारमाथि विजय प्राप्त गर्नु हो, संसारमाथि, पापमाथि, मृत्युमाथि विजय प्राप्त गर्नु हो, अन्धकारको ती सांसारिक शक्तिहरूमाथि विजय प्राप्त गर्नु हो। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नु पर्दछ। अनि यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि यहाँ उसले पनि तिनीहरू जस्तै सेतो लुगा लाउनेछन्। जित्ने व्यक्तिले जसरी सार्डिसको मण्डलीमा भएको केही विश्वासीहरूले सेता वस्त्र लगाएर हिँड्नेछन् भनेर प्रभुले भन्नुभएको छ, त्यसरी नै ती जित्नेले पनि के गर्नेछन्, सेतो वस्त्र लगाएर हिँड्नेछन्। अनि यहाँ महत्त्वपूर्ण कुरा तपाईँ हामीले बिर्सन नहुने कुरा चाहिँ यहाँ प्रभुले के भन्दै हुनुहुन्छ त, म जीवनको पुस्तकबाट तिनीहरूको नाउँ कहिले मेटिदिने छैन, मेटिदिने छैन। यहाँ हामीले यो कुराबाट के बुझ्न सक्छौँ भन्दाखेरि तपाईँ हामीले एक दिन प्रभु येशू ख्रीष्टमा विश्वास गरेर मात्र पुग्दैन, हामीले धर्म परिवर्तन गरेको जस्तो मात्र हुन्छ त्यो। यदि तपाईँ हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ तर संसारिक नै जीवन जिउँछौँ भने, किनभने उनीहरूले पाएको मुक्तिलाई उनीहरूले गुमाएको थियो भन्ने कुरा तपाईँ हामी बुझ्न सक्छौँ। किनभने यहाँ प्रभुले के भन्दै हुनुहुन्छ, म जीवनको पुस्तकबाट तिनीहरूको नाउँ यहाँ के भन्दै हुनुहुन्छ, म जीवनको पुस्तकबाट तिनीहरूको नाउँ कहिले मेटिदिने छैन। किनभने सार्डिसको मण्डलीमा भएको सबैले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको थियो, तर पनि उनीहरू मरेको थियो। उनीहरूले त्यो विश्वासलाई, उनीहरूले त्यो प्रभुबाट पाएको मुक्तिलाई गुमाएको थियो। आज हामीले हेर्दछौँ भने विभिन्न थियोलोजियनहरूले विभिन्न आफ्नै धारणाहरू व्यक्त गरेको कुरा पाउँदछौँ। तर तपाईँ हामीले वास्तवमा हेर्दछौँ भनेदेखि एकपल्ट तपाईँ हामीले उद्धार पाइसके पछाडि त्यो पाएको उद्धारलाई बचाइराख्नको निम्ति चाहिँ तपाईँ हामीले परमेश्वरको वचन अनुसार जीवन जिउनुपर्छ, उहाँको आज्ञालाई पालन गर्नुपर्छ। तपाईँ हामी सधैँ त्यो बच्चा बालकै रहनु हुँदैन। तपाईँ हामीले हाम्रो आत्मालाई चाहिँ हरेक दिन नयाँ बनाउनुपर्छ। त्यो पाएको मुक्तिलाई तपाईँ हामीले स्थिर राख्ने हो अनि त्यो पाएको मुक्तिमा तपाईँ हामी रहिरहने हो भनेदेखि चाहिँ तपाईँ हामीले प्रभुको वचनलाई सधैँ बोकेर हिँड्नुपर्छ। प्रभुको वचनलाई हामीले याद गर्नुपर्छ। जुन कुरा हामीले प्रभुबाट पाएका छौँ त्यो कुरालाई तपाईँ हामीले सम्झिने अनि त्यो वचन अनुसार तपाईँ हामीले जीवन जिउने हुनुपर्दछ। यहाँ प्रभुले के भन्नुभएको छ भन्दाखेरि अगाडि नै तपाईँ हामीले हेरेका छौँ कि मबाट तिमीहरूले जे पायौ, जे सुन्यौ त्यसलाई तिमीहरू सम्झाऊ भनेर प्रभुले भन्नुभएको छ। अनि यसै कारणले गर्दाखेरि तपाईँ हामीलाई गहिरो यहाँ शिक्षा उहाँले दिँदै हुनुहुन्छ कि तपाईँ हामीले हाम्रो प्रभु येशू ख्रीष्टबाट पाएको उद्धार अनि मुक्तिलाई तपाईँ हामीले कहिले पनि गुमाउनु हुँदैन। यदि तपाईँ हाम्रो नाउँ एकपल्ट जीवनको पुस्तकमा लेखिएको थियो, तपाईँ हामीले उद्धार मुक्ति पाएको नै हो। तर सार्डिसको मण्डली जस्तो जसले चाहिँ उद्धार मुक्ति पाएका थिए तर उनीहरूले त्यो मुक्ति उद्धार गुमाइसकेका थिए भन्ने कुरा, जुन कुरा हामीले आजको वचन हेर्दै गर्दा हामीले बुझेका छौँ, बुझ्छौँ। त्यसरी नै तपाईँ हामीले चाहिँ यहाँबाट हामीलाई प्रभुले यही कुरा बताउँदै हुनुहुन्छ, तपाईँ हामीले पाएको उद्धार मुक्तिलाई तपाईँ हामीले कहिले पनि गुमाउनु हुँदैन। तपाईँ हामीले हाम्रो नाउँ जीवनको पुस्तकमा लेखिएको छ, त्यो पुस्तकमा लेखिएको नाउँलाई यदि मेटिन नदिने हो भनेदेखि तपाईँ हामीले हाम्रो जीवन चाहिँ परमेश्वरलाई मनपर्ने अनि ग्रहणयोग्य जीवन जिउनुपर्छ भन्ने कुरा तपाईँ हामी यहाँ बुझ्छौँ। यहाँ त्यही कुरा तपाईँ हामीलाई आज प्रभुले उहाँको वचनद्वारा भन्दै हुनुहुन्छ। तर मेरो पिता र उहाँको स्वर्गदूतहरूको सामु तिनीहरूको नाउँलाई म स्वीकार गर्नेछु भनेर भन्दै हुनुहुन्छ। यति मात्र होइन, जीवनको पुस्तकबाट म तिनीहरूको नाउँ मेट्ने छुइनँ, कहिले म मेट्ने छुइनँ, र मेरो पिता र उहाँको दूतहरूको सामु, स्वर्गदूतहरूको नाउँ सामु चाहिँ म तिनीहरूको नाउँलाई चाहिँ म के गर्नेछु, म स्वीकार गर्नेछु भनेर उहाँले भन्दै हुनुहुन्छ। यो चाहिँ जित्नेलाई इनाम हो। तपाईँ हामी प्रभु येशू ख्रीष्टको वचनमा सधैँ स्थिर रहन सक्नुपर्छ। तपाईँ हामीले पाएको उद्धार अनि मुक्तिमा तपाईँ हामी सधैँ विश्वासयोग्य हुनुपर्छ। अनि संसारलाई तपाईँ हामीले विजय तब प्राप्त गर्न सक्छौँ जब तपाईँ हामीले हाम्रो शरीरको शक्तिहरूमाथि, संसारको शक्तिहरूमाथि अनि विजय प्राप्त गर्छौँ, पापमाथि विजय प्राप्त गर्छौँ भनेदेखि तपाईँ हामीले अवश्य पनि प्रभुको वचनअनुसार तपाईँ हामीले जीवन जिउन सक्छौँ। यहाँ हामीले विजय हुनेलाई सेतो लुगाको कुरा गर्नुभएको छ, जो चाहिँ धार्मिकताको पोसाक हो तपाईँ हामीले हेर्दछौँ भने। अनि जुन जीवनको पुस्तक छ त्यो अनन्त जीवन हो, अनन्तको सुरक्षाको एउटा प्रतिज्ञा हो। प्रभुले तपाईँ हामीलाई यहाँ आजको वचनबाट भन्दै हुनुहुन्छ। यहाँ हामीले लुका 12 अध्यायको 8 देखि 9 पदमा हामीले गएर हेऱ्यौँ भनेदेखि, म तिमीहरूलाई भन्दछु, हरेक जसले मलाई मानिसहरूका सामु स्वीकार गर्दछ त्यसलाई मानिसको पुत्रले पनि परमेश्वरका दूतहरूको सामु स्वीकार गर्नेछ भनेर त्यही कुरा प्रभुले लुकाको पुस्तकमा पनि भन्नुभएको छ, जुन कुरा आज यहाँ सार्डिसको मण्डलीलाई उहाँले भन्दै हुनुहुन्छ। तर जसले मलाई मानिसहरूका सामु अस्वीकार गर्छ परमेश्वरका दूतहरूको सामुन्ने त्यो पनि अस्वीकृत हुनेछ भनेर प्रभुले यहाँ भन्दै हुनुहुन्छ। तपाईँ हामी त्यो अवस्थासम्म कहिले पनि पुग्नु हुँदैन कि प्रभुको नाउँलाई अस्वीकार गर्ने, होइन? संसारलाई खुसी पार्नको निम्ति तपाईँ हामीले कहिले पनि प्रभुको नाउँलाई अस्वीकार गर्नु हुँदैन। प्रभुको नाउँलाई कहिले पनि तपाईँ हामीले बिर्सनु हुँदैन, किनकि प्रभुको नाउँलाई यदि तपाईँ हामीले अस्वीकार गर्छौँ भनेदेखि यो संसारमा संसारको मानिसहरूलाई तपाईँ हामीले खुसी पार्न सक्छौँ, आफ्नो आफन्तलाई खुसी पार्न सक्छौँ, तर परमेश्वरलाई कहिले पनि खुसी पार्न सक्दैनौँ। तपाईँ हामी चाहिँ परमेश्वरको दृष्टिमा हामी मर्दछौँ। अनि प्रभुले यहाँ भन्दै हुनुहुन्छ, यदि मेरो नाउँ अस्वीकार गर्नेलाई चाहिँ मेरो परमेश्वरको सामु पनि, परमेश्वरको सामु र उहाँको दूतहरूको सामु पनि म त्यसको नाउँलाई अस्वीकार गर्नेछु भनेर प्रभुले भन्दै हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले अस्वीकार गर्नु भनेको चाहिँ तपाईँ हामी चाहिँ त्यो मृत्युमा पस्नु हो, त्यो अनन्तको मृत्युमा, अनन्तको जीवन पाउनुपर्ने तपाईँ हामी, तर अनन्तको त्यो मृत्युमा सधैँ पर्नु, त्यो अनन्तको नरकमा पर्नु, हाम्रो आत्मा पर्नु, यो कुरा तपाईँ हामीले बुझ्नु पर्दछ। अनि कानुनै हरेक व्यक्तिलाई उहाँले सुन्ने चेतावनी दिनुभएको छ। हरेक पत्र जब प्रभु येशू ख्रीष्टले हरेक मण्डलीलाई जब पत्र लेख्नुहुन्छ, उहाँले अन्त्यमा त्यही भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। हामीले परमेश्वरको वचनबाट जे सुन्छौँ त्यसमा स्थिर रहन तपाईँ हामी सक्नुपर्छ, चाहे त्यो उत्साहको वचन होस् या चेतावनीको वचन हो, त्यो तपाईँ हामी हाम्रो भलाइको निम्ति हो, तपाईँ हाम्रो असल जीवनको लागि हो। यो कुरा तपाईँ हामीले उहाँको वचनबाट नै तपाईँ हामीले थाहा पाउन सक्छौँ। हामीले होसियारी साथ प्रभुमा तपाईँ हामीले जीवन जिउनुपर्छ। यदि तपाईँ हामीले होसियारी साथ जब प्रभुको वचनअनुसार तपाईँ हामीले जीवन जिउँदछौँ भनेदेखि प्रभुले तपाईँ हाम्रो नाउँ जीवनको पुस्तकबाट कहिले पनि उहाँले मेटिदिनु हुने छैन। कहिले पनि प्रभुले तपाईँ हाम्रो नाउँ उहाँले उहाँको सामु, परमेश्वरको सामु र उहाँको दूतहरूको सामु कहिले पनि उहाँले के गर्नुहुन्न, उहाँले इन्कार गर्नुहुन्न। अनि जब तपाईँ हामी यस्तो जीवन जिउन सक्छौँ, जब तपाईँ हामी यस्तो जीवन जिउन थाल्छौँ भनेदेखि परमेश्वरले तपाईँ हामीलाई अनन्तको जुन जीवन मात्र होइन, अनन्ततामा मात्र होइन, तर तपाईँ हामीलाई उहाँले उहाँको दूतहरूको सामु र उहाँको स्वर्गदूत, उहाँको सामु र उहाँको स्वर्गदूतहरूको सामु पनि उहाँले हाम्रो नाउँ स्वीकार गर्नुहुन्छ। अनि एक दिन तपाईँ हामी यस्तो जीवन जिउँछ भने उहाँको सामु, उहाँसँग प्रभु येशू ख्रीष्टसँग नै सेतो वस्त्र लगाएर तपाईँ हामी हिँड्नेछौँ। यसै कारणले गर्दा परमेश्वरको वचनमा तपाईँ हामी स्थिर रहनु अति नै आवश्यक छ। परमेश्वरकोबाट तपाईँ हामीले जे सुनेका छौँ त्यो सुनेको कुरालाई हामीले पक्रिनु अनि त्यो अनुसार तपाईँ हामीले जीवन जिउनु अति नै आवश्यक छ। किनभने प्रभुले वचनमा तपाईँ हामीलाई सधैँ हाम्रो भलाइको निम्ति, हाम्रो फाइदाको निम्ति नै उहाँले भन्नुभएको छ। यो कुरालाई तपाईँ हामीले याद गर्दै तपाईँ हामीले हाम्रो सम्पूर्ण जीवन परमेश्वरमा समर्पण गरेर जीवन जिउँ। आज सार्डिसको मण्डललाई प्रभु येशू ख्रीष्टले जुन कुरा भन्नुभएको छ, जुन चेतावनी उहाँले दिनुभएको छ, त्यो चेतावनीको कुरा तपाईँ हामीले कहिले पनि बिर्सनु हुँदैन। किनकि तपाईँ हामी जीवित भएर पनि यदि तपाईँ हामी मरेको बराबर नै परमेश्वरको दृष्टिमा आज हुन्छौँ भनेदेखि त्यो चाहिँ बहुत दुर्भाग्य कुरा हो। तपाईँ हामीले संसारको मानिसलाई खुसी पार्नको निम्ति कहिले पनि परमेश्वरको वचन अनुसार वचनलाई सम्झौता गर्नु हुँदैन। तपाईँले हाम्रो आत्मालाई सम्झौता गर्नु हुँदैन। तपाईँ हाम्रो विश्वासलाई कहिले पनि सम्झौता गर्नु हुँदैन। प्रभुलाई महिमा भएको होस्। यति भन्दै म आजको वचनलाई यहीँ राख्न चाहन्छु।